मेयर साहब, भर्खर मात्र भूमिकास्थान नगरपालिकाको नीति तथा कार्यक्रम र बजेट पनि आएको छ। धेरै जनताले त थाहा पाइसकेका छन्, थोरै छोटकरीमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद छ। हाम्रो भूमिकास्थान नगरपालिकाले 76-77 को लागि 56,34,52,000 बजेट पेश गरेको छ। यसमा हामीले प्रमुखता मेन सडकहरूलाई दिएका छौँ र त्यसै गरी कृषि शिक्षामा, पशु स्वास्थ्य शिक्षामा हामीले बजेट विनियोग गरेका छौँ। हाम्रो कृषि क्षेत्र र पशु क्षेत्रको लागि हामीले उत्पादनसित जोडिने उद्देश्यले हामीले उत्पादनमा अनुदान दिने नीतिमा हामी नगरसभाले पास गरेको छ। हामीले जसले प्रति लिटर दुध बेचे बापत हामीले पर केजी लिटर कति, प्रति मासु कति बेचे बापत पर केजी कति, टमाटरदेखि सबै चिजहरू वस्तुहरूमा हामीले सहकारीको माध्यमबाट एकीकृत गर्ने र त्यसलाई प्रोत्साहन गर्ने, हामीले अहिले उत्पादनको बिक्रीलाई प्रोत्साहन गर्ने हिसाबले हामीले अहिले कृषि र पशुलाई जोड दिएका छौँ र एक घर एक धाराको नीति अनुसार हामीले बजेटबाट कमसेकम 2000 घरहरूमा एक घर एक धाराको नीतिमा बजेट छुट्याएका छौँ र हामीले समग्र 3 वर्षभित्रमा 7200 घरहरूमा एक घर एक धाराको नीति अगाडि बढ्ने र तर योजना पनि हामीले विगतमा भन्दा हामीले थोरै बनाएका छौँ। नगरपालिकाका योजना जम्मा 2200 छन् भने वार्डका 10वटै वार्डका गरेर जम्मा हामीले 133वटा योजना छन्। समग्र छिटो चैत मसान्तभित्रमा काम सम्पन्न गर्ने नीतिका हाम्रो भूमिकास्थान नगरपालिकाले पाँचौँ नगरसभा सम्पन्न गरेको छ।
अनि बजेट छुट्याउँदा विभिन्न शीर्षकमा विभिन्न क्षेत्रहरूलाई प्राथमिकता दिएर बजेट छुट्याइन्छ। भूमिकास्थान नगरपालिकाको विशेष प्राथमिकता एउटा हुन्छ नि, यो क्षेत्रलाई हामीले प्राथमिकता दियौँ भन्ने खालको, त्यो कुन शीर्षकलाई प्राथमिकतामा राख्नु भएको छ?
अब हाम्रो भूमिकास्थान नगरपालिकामा एउटा पिच नभएको नगरपालिका र अहिले गएको साल हामीले 4 किलोमिटर बाटो पिच गर्न सफलता हुँदैछौँ र अब आउने पनि हामीले पिच र ग्रेभलिङलाई हाम्रा मुख्य सडकलाई एकदम राम्रो चुस्त दुस्त बनाउने उद्देश्यका र एक घर एक धाराको नीतिमा हामीले दुईटा सेक्टरमा बढी जोड दिने हिसाबका हामी योजना बनाएका छौँ।
अनि बाटो पिच गर्ने त भन्नुभयो, कहाँ कहाँको बाटो पिच गर्ने भन्ने योजना बनाउनु भएको छ?
हाम्रो भूमिकास्थान नगरपालिकाले भूमिकास्थान राष्ट्रिय गौरक्षा योजना बाटा मध्येमा 4वटा गौरक्षा सडकहरूलाई निर्माण गरेका छन्, जस अन्तर्गत ढाकाखोला धारापानी ढाका हुँदै तिलाखाती, जसमा हामीले म्याचिङ प्रदेश सरकारमा म्याचिङ 1 करोड र 2 करोड र यसले पाँचौँ नगरसभाबाट फेरि 1 करोड 40 लाख गरेर 3 करोड 40 लाख बाटो यी नालीहरूको लागि हामीले विनियोग छुट्याएका छौँ। र यसै गरी सिल्वी असिकोट नुवाकोटको बाटोलाई पनि हाम्रो सिमानादेखि हाम्रो बाँधखर्कदेखि पिच गरेर नगर भवनसम्म पुर्याउने र हाम्रो बरबासदेखि सुकोट हुँदै गैटारीसम्म ग्रेभलिङ पुर्याउने विषय त्यस साथमा नै हामीले 3 करोड 40 लाख छुट्याएका छौँ। यसै गरी धनचौर बच्चे धनचौरको बाटोलाई पनि हामीले 90 लाख छुट्याएका छौँ, जस अन्तर्गत हाम्रो नमुना पुल गच्छेदेखि माथिको हाम्रो सिमानाबाट ग्रेभलिङ सुरु गर्ने भन्ने लक्ष्य गरेका छौँ। त्यसै गरी नुवाकोट नरपानीको बाटोमा पनि हामीले 30 लाख छुट्याएका छौँ। त्यस 30 लाखबाट पनि हामीले ग्रेभलिङ सुरु गर्ने वालहरू र नालीहरू बनाउनमा हामीले प्रमुखतामा राखेका छौँ।
अनि आन्तरिक आय आर्जन गर्ने बाटा पनि भूमिकास्थान नगरपालिकामा थोरै छ अथवा छैन भनौँ, अन्य स्थानीय तहको तुलनामा अलिकति आन्तरिक स्रोत व्यवस्थापन गर्नलाई कठिनाई छ भन्ने पनि बुझिएको छ। यो आन्तरिक आय आर्जन वृद्धि गर्न के के योजनाहरू बनाउनु भएको छ?
हामी अब सबै भौगोलिकबाट ठगिएको र हाम्रो भूमिकास्थान नगरपालिकामा आन्तरिक आय स्रोत नभएको छ। हामीले 76-77को बजेटमा आन्तरिक आय स्रोत जम्मा 40 लाखको बजेट बनाएका छौँ र यस पनि हामीले थोरै कर मालपोत कर, सिपारी जस्तो विभिन्न ठेक्कापत्रका बलपत्र खरिदबाट हामीले पुरा गर्न सकिन्छ भन्ने उद्देश्यका हामीले 40 लाख राखेका छौँ र समग्र हाम्रो भूमिकास्थानको विभिन्न स्रोतहरू नभएको कारणले गर्दा र जनतालाई असर नपर्ने उद्देश्यका करको दर पनि हामीले घटाएको कारणले गर्दा हाम्रो भूमिकास्थान नगरपालिकाको आन्तरिक आय स्रोत कमी छ। यसलाई बढाउन मात्र हामी दायरामा लाने र कर घटाउने साथ अगाडि बढेका छौँ।
अनि मेयर साहब, अलिकति यो चर्चाको विषय पनि हो र अलिकति अपुष्ट कुराहरू पनि हो। अस्तिको नगरसभा बैठकमा तपाईँले बैठक भत्ता नलिउँ भनेर आफ्ना कार्यपालिकाका साथीहरूलाई, नगरपालिकाका साथीहरूलाई वा भनौँ विभिन्न वडाका साथीहरूलाई तपाईँले प्रस्ताव राख्नुभयो रे, तर त्यो प्रस्ताव त्यहाँ बहुमतले अस्वीकृत भयो रे। खासमा कुरो चाहिँ के?
अब समग्र रूपमा हाम्रो प्रदेश सरकारबाट हामीलाई आफ्नो सेवा सुविधा त्यसभित्रबाट रहेर गर्नुपर्ने छ भनेर हाम्रो परिपत्र गरेका छ। त्यस अनुसार हामी चल्नुपर्छ भन्ने कुरामा हाम्रो नगर प्रमुखको सोच थियो र त्यस अन्तर्गत अब जे सुन्नुभएको थियो त्यो अब भएकै हो र त्यसलाई अब कार्यान्वयन गर्नको लागि भोलि समस्या परेमा अथवा भोलि त्यसको बेरोजी निक्लिमा जसको नाममा बेरोजी निक्लिन्छ त्यसबाट प्रतिकृत हुनेछ भन्ने मौखिक समाचार अनुसार अगाडि बढेको हो।
कसले अवरोध गर्यो मेयर साहब? यस्तो राम्रो प्रस्ताव ल्याउँदा हुन्छ भन्ने एकजना पनि भएन है।
अब सर, अब कसले गर्यो के गर्यो भन्ने त मैले भन्न किन पर्यो र सर, समग्र रूपमा र त्यो तपाईँको अब सञ्चार माध्यमबाट थाहा पाउने कुरा हो। अब यो त्यो भन्नुपर्ने जरुरी छैन। अब समग्र रूपमा यो कानुनले दिएका कुरालाई फलोअप गर्नुपर्छ र संविधानले दिएका प्रदेश केन्द्र र प्रदेशले बनाएका नीति अनुसार भूमिकास्थान नगरपालिकाले बाध्य हुन्न भन्ने उद्देश्य हामी लाग्नुपर्छ भन्ने सारांश हो। यस कुरालाई मैले धेरै कुरा गर्न चाहेन।
अन्तिममा मेयर साहब, हिजो तपाईँ माओवादी केन्द्रबाट नेपाली कङ्ग्रेसको साथले मेयर बन्नुभयो। तत्पश्चात पूर्व माओवादी केन्द्र र पूर्व एमाले बीच एकता भयो र अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा छ। अनि हिजो बिहानको त्यो स्थिति र आजको स्थिति अलिकति मेल पनि खाँदैन र त्यो काम गर्न कतिको सजिलो अप्ठ्यारो कस्तो महसुस गर्नुभएको छ?
अब हामी हिजो चुनाव गर्दा नेपाली काङ्ग्रेस पालना गऱ्यौँ र हामी चुनाव लड्यौँ र हाम्रो चुनावमा जित्दै भयो। यसमा पनि अब आफै तस्बिर बोल्छ, कुन ठाउँमा चुनाव जितिएछ कुन हारिएछ भन्ने कुरा मैले भन्नुपर्ने जरुरत छैन। अब हामी जितेर आएपछि हामी न नेकपाका न नेपाली काङ्ग्रेसका, हामी भूमिकास्थान नगरपालिकावासी जनताका हौँ र हामीले सबैलाई सोच एउटै सोच बनाएर अगाडि लाग्नुपर्छ। हामी बैठकभित्र परेपछि सबै समग्र रूपमा हामी यो यस भूमिकास्थान नगरपालिकाका जिम्मेवार साथी हौँ भन्ने सोच अनुसार गइएको छ र हाम्रो सोचमा अहिले हिजो नेपाली काङ्ग्रेस पालना गर्दा सहज र अहिले एक भएर नेपाल कम्युनिस्ट पार्टी बन्दा असहज भन्ने कुरा छैन। समग्र रूपमा सबैलाई मिलाएर जाँदा हाम्रो भूमिकास्थान नगरपालिका समृद्धि बन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ भन्ने कुरामा हाम्रो नगरको सोच छ। अब यसमा कमी बेसी भन्ने कुरा खास त्यस्तो छैन। हामी नगरसभाले पास गरेको छ। हामीले जसले कति लिटर दुध बेचे बापत हामीले पर केजी लिटर कति, प्रति मासु कति बेचे बापत पर केजी कति, टमाटरदेखि सबै चिजहरू वस्तुहरूमा हामीले सहकारीको माध्यमबाट एकीकृत गर्ने र त्यसलाई प्रोत्साहन गर्ने, हामीले अहिले उत्पादनको बिक्रीलाई प्रोत्साहन गर्ने हिसाबले हामीले अहिले कृषि र पशुलाई जोड दिएका छौँ र एक घर एक धाराको नीति अनुसार हामीले बजेटबाट कमसेकम 2000 घरहरूमा एक घर एक धाराको नीतिमा बजेट छुट्याएका छौँ र हामीले समग्र 3 वर्षभित्रमा 7200 घरहरूमा एक घर एक धाराको नीति अगाडि बढ्ने र तर योजना पनि हामीले विगतमा भन्दा हामीले थोरै बनाएका छौँ। नगरपालिकाका योजना जम्मा 2200 छन् भने वार्डका दसौँ वार्ड गरेर जम्मा हामीले 133 योजना छन्। समग्र छिटो चैत मसान्तभित्रमा काम सम्पन्न गर्ने हाम्रो भूमिकास्थान नगरपालिकाले पाँचौँ नगरसभा सम्पन्न गरेको छ।
अनि बजेट छुट्याउँदा विभिन्न शीर्षकमा विभिन्न क्षेत्रहरूलाई प्राथमिकता दिएर बजेट छुट्याइन्छ। भूमिकास्थान नगरपालिकाको विशेष प्राथमिकता एउटा हुन्छ नि, यो क्षेत्रलाई हामीले प्राथमिकता दियौँ भन्ने खालको, त्यो कुन शीर्षकलाई प्राथमिकतामा राख्नु भएको छ?
अब हाम्रो भूमिकास्थान नगरपालिकामा एउटा पिच नभएको नगरपालिका र अहिले गएको साल हामीले 4 किलोमिटर बाटो पिच गर्न सफलता हुँदैछौँ र अब आउने पनि हामीले पिच र ग्रेभलिङलाई हाम्रा मुख्य सडकलाई एकदम राम्रो चुस्त दुस्त बनाउने उद्देश्यका र एक घर एक धाराको नीतिमा हामीले दुईटा सेक्टरमा बढी जोड दिने उद्देश्यका साथ हामी योजना बनाएका छौँ।
अनि बाटो पिच गर्ने त भन्नुभयो, कहाँ कहाँको बाटो पिच गर्ने भन्ने योजना बनाउनु भएको छ?
हाम्रो भूमिकास्थान नगरपालिकाले भूमिकास्थानको राष्ट्रिय गौरवका योजना बाटो मध्येमा 4वटा गौरवका सडकहरूलाई निर्माण गरेका छन्, जस अन्तर्गत घाटाखोला धारापानी ढाका हुँदै सिंगारखाँती, जसमा हामीले म्याचिङ प्रदेश सरकारमा म्याचिङ 1 करोड र 2 करोड र यसले पाँचौँ नगरसभाबाट फेरि 1 करोड 40 लाख गरेर 3 करोड 40 लाख बाटो यी नालीहरूको लागि हामीले विनियोगेका छौँ। यसै गरी सिल्मी असुकोट नुवाकोटको बाटोलाई पनि हाम्रो सिमानादेखि हाम्रो बाँधखर्कदेखि पिच गरेर नगर भवनसम्म पुर्याउने र हाम्रो बरबासदेखि सुकोट हुँदै गैतारीसम्म ग्रेभलिङ पुर्याउने विषय त्यस साथमा पनि हामीले 3 करोड 40 लाख छुट्याएका छौँ। यसै गरी धनचौर बच्चे धनचौरको बाटोलाई पनि हामीले 90 लाख छुट्याएका छौँ, जस अन्तर्गत हाम्रो नमुना पुल गच्छेदेखि माथिको हाम्रो सिमानाबाट ग्रेभलिङ सुरु गर्ने भन्ने लक्ष्य गरेका छौँ। त्यसै गरी नुवाकोट नरपानीको बाटोमा पनि हामीले 30 लाख छुट्याएका छौँ। त्यो 30 लाखबाट पनि हामीले ग्रेभलिङ सुरु गर्ने, वालहरू र नालीहरू बनाउनमा हामीले प्रमुखतामा राखेका छौँ।
अनि आन्तरिक आय आर्जन गर्ने बाटा पनि भूमिकास्थान नगरपालिकामा थोरै छ अथवा छैन भनौँ, अन्य स्थानीय तहको तुलनामा अलिकति आन्तरिक स्रोत व्यवस्थापन गर्नलाई कठिनाई छ भन्ने पनि बुझिएको छ। यो आन्तरिक आय आर्जन वृद्धि गर्न के के योजनाहरू बनाउनु भएको छ?
हामी अब सबै भौगोलिकबाट ठगिएको र हाम्रो भूमिकास्थान नगरपालिकामा आन्तरिक आय स्रोत नभएको छ। हामीले 76-77को बजेटमा आन्तरिक आय स्रोत जम्मा 40 लाखको बजेट बनाएका छौँ र यस पनि हामीले थोरै कर, मालपोत कर, सिपारी जस्तो विभिन्न ठेक्कापत्रका बोलपत्र खरिदबाट हामीले पुरा गर्न सकिन्छ भन्ने उद्देश्यका हामीले 40 लाख राखेका छौँ र समग्र हाम्रो भूमिकास्थानको विभिन्न स्रोतहरू नभएको कारणले गर्दा र जनतालाई असर नपर्ने उद्देश्यका करको दर पनि हामीले घटाएको कारणले गर्दा हाम्रो भूमिकास्थान नगरपालिकाको आन्तरिक आय स्रोत कमी छ। यसलाई बढाउन मात्र हामी दायरामा लाने र कर घटाउने साथ अगाडि बढेका छौँ।
अनि मेयर साहब, अलिकति यो चर्चाको विषय पनि हो र अलिकति अपुष्ट कुराहरू पनि हो। अस्तिको नगरसभा बैठकमा तपाईँले बैठक भत्ता नलिउँ भनेर आफ्ना कार्यपालिकाका साथीहरूलाई, नगरपालिकाका साथीहरूलाई वा भनौँ विभिन्न वडाका साथीहरूलाई तपाईँले प्रस्ताव राख्नुभयो रे, तर त्यो प्रस्ताव त्यहाँ बहुमतले अस्वीकृत भयो रे। खासमा कुरो चाहिँ के?
अब समग्र रूपमा हाम्रो प्रदेश सरकारबाट हामीलाई आफ्नो सेवा सुविधा त्यसभित्रबाट रहेर गर्नुपर्ने छ भनेर हाम्रो परिपत्र गरेको छ। त्यस अनुसार हामी चल्नुपर्छ भन्ने कुरामा हाम्रो नगर प्रमुखको सोच थियो र त्यस अन्तर्गत अब जे सुन्नुभएको त्यो अब भएकै हो र त्यसलाई अब कार्यान्वयन गर्नको लागि भोलि समस्या परेमा अथवा भोलि त्यसको विरोधी निक्लिमा जसको नाममा विरोधी निक्लिन्छ त्यसबाट परिपूर्ति हुनेछ भन्ने मौखिक समाचार अनुसार अगाडि बढेको हो।
कसले अवरोध गर्यो मेयर साहब? यस्तो राम्रो प्रस्ताव ल्याउँदा हुन्छ भन्ने एकजना पनि भएन है।
अब सर, अब कसले गर्यो के गर्यो भन्ने त मैले भन्न किन पर्यो र सर? अब समग्र रूपमा र त्यो तपाईँ अब सञ्चार माध्यमबाट थाहा पाउने कुरा हो। अब यो त्यो भन्नुपर्ने जरुरी छैन। अब समग्र रूपमा यो कानुनले दिएका कुरालाई फलोअप गर्नुपर्छ र संविधानले दिएका प्रदेश केन्द्र र प्रदेशले बनाएका नीति अनुसार यो भूमिकास्थान नगरपालिका बाध्य हुन्न भन्ने उद्देश्य हामी लाग्नुपर्छ भन्ने सारांश हो। यस कुरालाई मैले धेरै कुरा गर्न चाहेन।
अन्तिममा मेयर साहब, हिजो तपाईँ माओवादी केन्द्रबाट नेपाली कङ्ग्रेसको साथले मेयर बन्नुभयो। तत्पश्चात पूर्व माओवादी केन्द्र र पूर्व एमाले बीच एकता भयो र अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा छ। अनि हिजो बिहानको त्यो स्थिति र आजको स्थिति अलिकति मेल पनि खाँदैन र त्यो काम गर्न कतिको सजिलो अप्ठ्यारो कस्तो महसुस गर्नुभएको छ?
अब हामी हिजो चुनाव गर्दा नेपाली काङ्ग्रेस तालमेल गऱ्यौँ र हामी चुनाव लड्यौँ र हाम्रो चुनावमा जित्दै भयो। यसमा पनि अब आफै तस्बिर बोल्छ, कुन ठाउँमा चुनाव जितिएको छ कुन हारिएको छ भन्ने कुरा मैले भन्नुपर्ने जरुरत छैन। अब हामी जितेर आएपछि हामी न नेकपाका न नेपाली काङ्ग्रेसका, हामी भूमिकास्थान नगरपालिकावासी जनताका हौँ र हामीले सबैलाई सोच एउटै सोच बनाएर अगाडि लाग्नुपर्छ। हामी बैठकभित्र चलेपछि सबै समग्र रूपमा हामी यो यस भूमिकास्थान नगरपालिकाका जिम्मेवार साथी हौँ भन्ने हिसाब सोच अनुसार गइएको छ र हाम्रो सोचमा अहिले हिजो नेपाली काङ्ग्रेस पालना गर्दा सहज र अहिले एक भएर नेपाल कम्युनिस्ट पार्टी बन्दा असहज भन्ने कुरा छैन। समग्र रूपमा सबैलाई मिलाएर जाँदा हाम्रो भूमिकास्थान नगरपालिका समृद्धि बन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ भन्ने कुरामा हाम्रो नगरको सोच छ। अब यसमा कमी बेसी भन्ने कुरा खास त्यस्तो छैन।